तपाईँ सबैलाई हार्दिक स्वागत छ 393 ब्लगमा। आज फेरि हामी आफ्टर चर्च यसरी युथहरूसँग गान्तोकमा गइरहेको छौँ र आजको सम्पूर्ण कार्य के कसो छ तपाईँलाई हामी देखाउने छौँ।
हेलो, नमस्ते एभ्रिवान।
हामी त्यहाँ पुगेपछि के कसो हुन्छ तपाईँलाई पक्कै देखाउनेछु, हेर्दै जानु होला।
कतिको लागि यो नौलो कुरा भइराखेको छ अनि कतिले यो कुरा बुझ्नु भएको छैन होला। विस्तारमा हामी तपाईँहरूलाई यो कुरा बताउँदै जान्छौँ। आज हामी यो अपराह्नको समयमा यहाँ किन छौँ भनेर तपाईँसँग हामी साझा गर्न गइराखेका छौँ। र आजको थिम नै ग्यादरिङ ग्राउन्ड, अर्थात् हामी एक ठाउँ भेला हुन। बाइबलले पनि भन्छ कि एउटा ठाउँमा भेला हुन नछोड भनेर। कसैले यसरी भनेको छ, दुईटा मित्र चाहिँ चिया पिउँदै गर्दा पनि सङ्गति हुन्छ। आज हामीले साझा गर्न खोजेको चाहिँ हामी बिचमा सङ्गतिलाई हामी प्रोत्साहन दिन लागि सिस्टम हामी पछि जान्छौँ। आज चाहिँ हामी एउटा नयाँ कुरा गर्न गइराखेका छौँ र जुन दर्शन र बोझ बोकेर हाम्रो गान्तोक प्रेसिडेन्टले यो दर्शनलाई पुरा गर्न गइराखेको छ र यो चाहिँ आज पहिलो हामी गर्न गइराखेका छौँ। र यो कार्यक्रम हामी कसरी भन्दाखेरि हामी यो माथि चाहिँ हामी परमेश्वरलाई महिमा दिने काम गर्छौँ। बाइबलले भन्छ, चाहे तिमी खाऊ या पिऊ, जेसुकै गर, मेरो महिमाको लागि गर भनेर बाइबलले भन्छ। यसर्थ आजको कार्यक्रमलाई हामी पूर्ण समर्पण गरिराखेका छौँ र म आजको ओपनिङ प्रेयर गरिदिनुहोस् भनिकन म अति आदरणीय पास्टर अजय राईज्यूलाई अहिले आइकन प्रार्थना गरिदिनुहोस् भनिकन म अनुरोध गर्न चाहन्छु।
बुढामा चाहिँ ल्याउनु भएन रहेछ, छोडिराख्नु। मलाई अहिले फोन गर्नुभयो।
परमेश्वर बाबु, हामी तपाईँको चरणमा आउँछौँ। प्रभु, फेरि पनि हामीले नयाँ कुराहरू गर्न लागिरहेको छौँ। हामीले योजना बुनेको छौँ। प्रभु, हामीले योजनाहरू साझा गरेको छौँ। त्यस योजनाहरू प्रभु आज साक्षात रूपमा पुरा भएको हामी देख्न सकिरहेको छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामी सुरु गर्न लागिरहेको छौँ प्रभु, जुन उद्देश्यमा हामी उभिएका छौँ प्रभु, अनि त्यो उद्देश्यमा रहिरहनमा सहायता अनि मद्दत गर्नुहोस्।
एक्सपेक्टेड भन्दा सबैजना बेसी माझमा है, सबैजना इन्करेजमेन्ट हामीलाई पनि पुरा भइरहेछ। आउनु भएकोमा धेरै धेरै धन्यवाद छ।
आफ्नो सम्भाषण राखिदिनु भयो। हाम्रो बिचमा हाम्रो सिपिसिएसका मोडरेटर साहब हामीसँग हुनुहुन्छ अनि यहाँका एक्जिक्युटिभ कमिटी पनि हामीसँग हुनुहुन्छ अनि यहाँको उपस्थितिले यो कार्यक्रममा सायद सुनमा सुगन्ध थप्न गइराखेको छ।
मेन कनेक्सन चाहिँ के हो भने अहिले टेक्नोलोजी सिफ्ट भएको कारणले गर्दाखेरि चाहिँ प्रायः प्रायः हामी बुढाबुढीहरू पनि मोबाइलमै झुन्डिन्छौँ, नानीहरू त झन् झुन्डिन्छै झुन्डिन्छ। अनि बिहानदेखिको बेलुकैसम्म उनीहरू कमरामा कन्फाइन्ड हुन्छ। अनि पहिलाको जस्तो फिजिकल एक्टिभिटिजहरू धेरै कम्ती भएको जस्तो लाग्यो। अनि फेरि हामी चर्चमा हेर्छौँ, चर्चमा हेर्दाखेरि हामी चर्चमा आउँछौँ, तर चर्च सकेपछि सट्टै सट्टै आफ्नो आफ्नो घरमा गइरहेको हुन्छ र एउटा इभेन्ट्स कहीँ पनि छैन। तर अर्बन एरियाजमा एउटा कन्सेप्ट छ, उनीहरूको आफ्नो आफ्नो क्लब्सहरू छ, तर सिक्किममा त्यो क्लबै छैन। एउटा why not एउटा इभेन्ट स्टार्ट गरौँ जहाँ चाहिँ हामी कङ्ग्रिगेसन्सहरू सबैजना आएर हामीले वान्स इन अ विक हुन्छ कि ट्वाइस इन अ विक हुन्छ, हामी सबैजना बसेर पार्टिसिपेट गर्न सकौँ। स्पोर्ट्स हुन्छ अथवा अरू इभेन्ट्सहरू पनि, जस्तै हाम्रोमा थुप्रो छ नि, हामी टिटी खेल्नेहरू पनि छौँ, ब्याडमिन्टन खेल्नेहरू पनि छौँ, अनि छ हाम्रोमा। तर त्यो अब बुढाबुढी भएको कारणले गर्दा हामी घरमै कन्फाइन भइरहेछौँ। तर एउटा यस्तो जग्गा चाहियो जहाँ चाहिँ हामीले त्यो कुरालाई हामीले समावेश गरेर हामीले खेल्न सकौँ। अनि हाम्रो यहाँ इन्डोर यहाँ यी पल्लोपट्टि प्राइमेरी सेक्सन्सको हलहरू पनि छ, उहाँलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ, त्यो पनि खाली नै छ। अनि इन फ्युचर हामीले सम्झिनेछौँ, त्यहाँ पनि उनीहरू टेबल टेनिसहरू लगायो भने हामी बुढाबुढीहरू पनि आएर त्यहाँ टेबल टेनिस खेल्न सक्छौँ कोही बेला।
यो शब्द पनि त्यस्तै छ, मेहनती, मेहनत गर्नु पर्यो। मेहनत गर्ने मान्छेहरूलाई परमेश्वरले प्रशंसा गरेको पनि हामी बाइबलमा पाउँछौँ। यसरी हामीले काम गर्दा चाहिँ परमेश्वरले आशिष पनि दिने कुरा गरेको छ। र आज पहिलो ग्यादरिङ छ, तपाईँहरू चर्चबाट सुनेर पनि आउनुभएको छ। अझै यहाँ स्पोर्ट्स खेल्नु छ, खाना खानु छ। मैले तपाईँलाई अर्कै राखेँ भने त फेरि त्यो सबै टाइम वेस्ट हुन्छ। म यतिमै आज अन्त गर्न चाहन्छु। पहिलो कुरा हाम्रो पर्पोज चाहिँ परमेश्वर उचालिने हुनु पर्यो। दोस्रो कुरो परमेश्वर देखिने हुनु पर्यो हाम्रो कामहरूबाट। दोस्रो चाहिँ डिफिकल्ट छ, हरेक कुरा डिफिकल्ट छ, हरेक कामहरू अप्ठ्यारो छ। त्यसले गर्दाखेरि हामी मोटिभेट गर्ने, धैर्य राख्ने, कमिटमेन्टसँग गर्नु पऱ्यो। अनि हामीले ब्यालेन्स राख्नु पऱ्यो, हाम्रो काम र ईश्वरीय कामको बिचमा हामीले ब्यालेन्स पनि राख्नु पऱ्यो। अनि मेहनत गर्नेहरूलाई परमेश्वरले प्रशंसा गर्नुहुन्छ। अनि परमेश्वरको गाइडलाइन्समा जब काम गर्छौँ।
अनि धन्यवाद त्यो सुन्दर समय दिनुभएको लागि है। पिकल बलको बारेमा चाहिँ भनौँ भने पिकल बल चाहिँ one of the fastest growing sports भइरहेको छ है अहिले, इन the whole वर्ल्डमा फास्टेस्ट ग्रोइङ छ। अनि यो चाहिँ it's a mixture of badminton, table tennis अनि लन टेनिसको चाहिँ मिक्सचर भएर पिकल बल भनिएको छ है यसलाई। अनि यसको चाहिँ हेल्थ वाइज हेऱ्यो भने first of all age group चाहिँ सबै एज ग्रुपलाई हो, यो जस्ट यङलाई मात्रै होइन। अनि एज ग्रुप
अवे। बल चाहिँ यस्तो हुँदो रहेछ है। ब्यालेन्स हुनुपर्ने छ खासमा चाहिँ।
तपाईँले यो नेट जुन देख्नुहुँदैछ, यो चाहिँ तपाईँको लन टेनिसको जस्तै छ नेट। अगाडि तपाईँले दुइटै साइडमा जुन तपाईँले सानो ग्याप देख्नुहुँदैछ, त्यसलाई चाहिँ नभए भली जोन भन्छ।
आमामा।
यो भली जोनमा पनि बल ड्रप नभई तपाईँले खुट्टा राख्न सक्नुहुन्छ। तपाईँले सर्भिस गर्नु वा स्कोर गर्नुको लागि, जब तपाईँकोमा सर्भ तपाईँले गर्नुहुन्छ, त्यति बेला मात्रै तपाईँ स्कोर गर्न सक्नुहुन्छ।
ए, छोटो। दामी, दामी। आमा, प्लेस।
अब डबल्सको लागि।
अवे।
एकदमै सुन्दर कमेडी गर्ने, कोही घट्दै गर्न सक्नुहुन्छ। दायाँ हातको खेलाडी। अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ। अनि साथसाथै वुमेन्स गिल्ड आमाहरूबाट पनि हामी अथवा वुमेन्सहरूबाट पनि हामी म दिलीप फुकुलाई 10 जना ल्याइदिनुहोस् भनेर।
यो
सुरु। Let's start.
भाइ।
परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु। उहाँले हामीलाई यो जीवन दिनुभयो। आज उहाँ बौरिनु भएको दिन, मृत्युलाई जित्नु भएको दिन, भेट गर्ने मौका हामीलाई दिनुभयो। हामीलाई थाहा छैन फेरि भोलि यो समय हिस्ट्री चढाउन चाहन्छु। रेभरेन्ड विजय वचनबाट हामीलाई बाँड्नुभयो, उहाँलाई धन्यवाद। अनि उहाँको टिम जति पनि यहाँको विषयमा हामीलाई यहाँसम्म ल्याउनु भयो। अनि विशेषलाई हामी जोरदार ताली लगाएर हामी धन्यवाद चढाउँछौँ। यहाँले GP5 लिएर यहाँले जुन चाहिँ कार्यक्रम सम्पूर्ण मण्डलीको तर्फबाट यहाँलाई धन्यवाद। र जति पनि तपाईँ एकै मुष्टमा धन्यवाद चढाउँदै अब यो कार्यक्रम यो दोस्रो भेटलाई हामी सुरु गर्नेछौँ। तपाईँहरू धैर्य धारण गरेर बसिदिने म तपाईँसँग अनुरोध गर्न चाहन्छु। र जाँदै गर्दा तपाईँसँग एउटा कुरा साझा गर्न चाहन्छु। PG school principal Ivan sir अनि उहाँको सम्पूर्ण स्टाफलाई हामी धन्यवाद चढाउन चाहन्छौँ। यो सुन्दर प्रिमाइसेस।
कार्यक्रम यहाँनिर आयोजना गरियो। तपाईँ परमेश्वरको उपस्थितिलाई हामीले यहाँ एहसास गर्न सक्यौँ। अनि जति पनि कार्यहरू यहाँनिर गरेको छ, यो सबैबाट परमेश्वर पिता तपाईँको अवश्य नै महिमा भएको छ।
प्रोग्राम कस्तो लाग्यो?
एकदम दामी छ।
इन्जोय भयो?
एकदम सर, पुरै इन्जोय गरेको आज।
र यति भन्दै आजको यो मेरो भ्लगलाई अन्त्य राखेको छु र अर्को पालि पनि फेरि हामी यही जग्गामा भेट्नेछौँ। हवस् त, टाटा, बाई बाई।